2039 सालमा विधिवत महाधिवेशन सम्पन्न भई अहिले क्रमशः आइराखेको छ। यसमा जोतेको गोरु पनि बुढो, नजोतेको पनि बुढो भने जस्तै सातौँ महाधिवेशनदेखि 11औँसम्म म पनि सिंह उध्याएको हो, किनभने महिलाहरू जहाँसुकै पछाडि पर्ने, पुरुष प्रधान जति समानताको कुरा गरे पनि पुरुषले नै ठाउँ ओगटेको हुन्छ। गणितीय हिसाब गर्दाखेरि जहिले पनि महिलाहरूको सङ्ख्या कम्ती नै देखिन्छ। यस गुनासोको साथै यस कार्यक्रम उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, मुख्य पाहुनाज्यू, विभिन्न पदमा क्षेत्रमा कार्यरत रहनुभएका पाहुनाज्यूहरू, प्रतिनिधि, पर्यवेक्षक, पत्रकारहरू, अन्य विशेष रुचि राखेर महाधिवेशन चाड मनाउन भेला हुनुभएका खास गरी भाइ बहिनीहरू, हामी हाम्रो इतिहास जति गौरवशाली छ त्यसै अनुसार हामी सबै आफ्नो आफ्नो ठाउँबाट खटेर इमान्दारीलाई बिर्सेका छैनौँ भन्ने मलाई गर्व गर्न मन लाग्छ। मगर जातिको बसोबास, अभ्यास हुँदै आएको संस्कृति सबै कुरालाई हेऱ्यो भने नेपालको ठुलो भूगोलमा भौगोलिक विविधता, हिमाल, उच्च पहाड र होचो पहाड, तिनवटा भूगोलमा लामो समयदेखि अभ्यास गर्दै आएको मगर जाति आफ्नो इमानलाई छोडेको छैन। भनिन्छ, भोक लागेको व्यक्ति मगर गाउँ पस्नु भन्ने एउटा उखान छ। र केही कुरा हामी विधायक अभ्यास गर्न यो हलमा भेला भएका छौँ। विधायक अभ्यासलाई राम्रोसँग चिन्तन गरी राम्रो तरिकाले यसको कार्यकाल, कार्य अवधि मूल्याङ्कन भइराखेकोमा विभिन्न जिल्ला, प्रदेश गर्दै केन्द्रीय तहसम्मको संरचनामा विभिन्न अनुभवहरू भएको होला। त्यो सबै छलफलका विषयहरू बनाउनु पर्छ। आज हामी गणितीय हिसाबले कुन व्यक्ति कहाँ बस्ने भन्ने मात्रै होइन, बरु बस्न चाहेको पदमा म मेरो कार्यकालमा यी यी काम गर्छु भन्ने आत्मविश्वासका साथ तयारी रहनुहोला हाम्रा प्रतिनिधिज्यूहरू। र तपाईहरूले जति चाहनु भएको छ, जति म काम गर्छु भन्नुभएको छ, त्योलाई 100% नभए पनि बढी प्रतिशतमा काम देखाउन सक्नुपर्छ। मगर जातिको ठुलो जनसङ्ख्या, आफैभित्र पनि विविध सांस्कृतिक रूपमा समुदाय चलिराखेको हुनाले त्यो जीवन्त कसरी राख्ने, मैले एउटा उदाहरणको रूपमा भोगेको कुरा भाषिक एकता, भाषिक एकीकरण भन्ने यदाकदा सुन्ने गरिन्छ। भाषा भन्ने कुरा एउटा वैज्ञानिक आधारमा निर्माण भएको हो। जसरी चलिराखेको छ आफ्नो आफ्नो ठाउँमा स्वतन्त्र रूपले अझ मजबुत बनाएर यसको प्रगति वैज्ञानिक आधारमा हुनुपर्छ भन्ने मेरो भनाइ हो। र कताकति यस्ता कुराहरू हामीले काम गर्दाखेरि कमी कमजोरी पर्न गयो भने समुदाय पछाडि पर्छ। एकता, मगर जातिको एकता हिजैदेखि छ, आज भइराखेको छ, भोलिको दिनमा पनि एकता होस्। तर जुन कुरा विज्ञानले भन्छ, विज्ञानले निर्धारण गरेको कुरालाई हामीले छोड्न हुँदैन भन्ने लाग्छ। यहाँ हामी बिचमा पोसाककै कुरा, पोसाकको विविधता छ। यसमा पनि महिला साथीहरू अहिले सहभागिता ठुलै सङ्ख्यामा छ, तर महिलालाई निर्णायक तहमा पुर्याउनु कन्जुस्याइ नै छ अझै पनि। र हामीले बजारका लुगा, बजारको चिजलाई बढी अगाडि बढाएर प्रोत्साहित गरेर हाम्रै हातमा भएको सिपलाई नबुझेको अवस्था छ। हाम्रो सिपबाट दुई पैसा आय आर्जन गर्ने, आफ्नो पुर्खाले राखेको सिप कलालाई जीवन्त बनाउने यो कुरामा दिदीबहिनीहरू, दिदी नभनु बहिनी नै हुनुहुन्छ, नातिनी पनि हुनुहोला, तपाईँहरूले त्यसमा ध्यान दिनुहोला भन्ने म सल्लाह दिन चाहन्छु। र म यो सङ्घमा पहिले 46 सालभन्दा पहिले म अर्कै काम गर्थेँ राजनीतिक क्षेत्रमा। पछाडि जब 46 पछिको परिवर्तनमा सामाजिक आफ्नो समाजलाई, नेपालको वास्तविक संस्कृतिलाई विकास गर्नुपर्छ भन्ने सोचाइले लाग्दाखेरि हरेक मान्छेमा आफ्नो भोगाइ हुन्छ। यो भोगाइमा निकै कष्ट नै छ, चान्चुने छैन। समुदायलाई जीवन्त राख्ने, अगाडि बढाउने काममा कष्ट नै छ। र अझ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू मेरो छेउमा हुनुहुन्छ। वर्तमान संविधान 2072 ले समानुपातिक समावेशी भन्ने एउटा मुख्य यो संविधानको विशेषता हो भने त्योलाई कार्यान्वयन गर्न हाम्रो आदिवासी जनजातिभित्र पनि अभ्यास गर्न जरुरी छ। त्यो अभ्यास मगर सङ्घले चाहन्छ, चाहनुपर्छ। त्यो अभ्यास समावेशी र समानुपातिक रूपमा हामीले संविधानको कार्यान्वयन हरेक समुदायमा हुनुपर्छ। जब जनताको लागि संविधान हुन्छ भने एउटा लोकतन्त्र जनताको हितमा गर्ने हो भने यो कुरा आदिवासी जनजातिहरूको बिचमा पनि राम्रोसँग छलफल गरी त्यो कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो महाधिवेशनले राम्रो तरिकाले छलफल गरी राम्रो निष्कर्ष ल्याओस्। विगतका दिनहरूको भोगाई, भविष्यको चिन्तन सबै कुरालाई ख्याल गर्दै मगर जाति भनेको एउटा शासक, पुरानो शासक हो, एउटा सङ्घात्मक शासन चलाउँदै आएको, त्यही सङ्घात्मकलाई 18-12 राज्यलाई 22-24 बनायो। त्यसपछि 22-24लाई फेरि खुम्चाएर एकात्मक शासन चल्यो लामै समय, राणा शासन, पञ्चायत शासन। त्यसपछि जब फेरि सङ्घात्मक आवश्यकता पर्यो, मगर बस्तीबाट नै उठ्यो यो मुद्दा। रोल्पा, रुकुम, सल्यान, जाजरकोटबाट यो संविधानको परिकल्पना स्वरूप उठेको मुद्दा अहिले हामी सङ्घीय शासन चलाउँदैछौँ, तर जनताहरूको हितमा भयो कि भएन, कुन कुन कुरा बाँकी छ। अहिले सेसन चलिराखेको होला, छलफल भइराखेको होला। हाम्रो मगरको सानो उपस्थिति छ, तर पनि आफ्नो हिम्मत, आफ्नो इमान्दारिता नछोड्ला भन्ने लाग्छ। र हामी मगरको इतिहास राजनीतिक रूपले पनि त्यसको नमुना ल्याइएको छ। सङ्घात्मकबाट एकात्मक, एकात्मकबाट सङ्घात्मक बनाउने मगरकै नमुना अनुकरण गरेको हो भन्न फरक पर्दैन होला। र आज हामी जसरी यहाँ भेला भएका छौँ, त्यसरी नै हाम्रो उपस्थिति अत्यन्तै अर्थपूर्ण होस्। वैचारिक छलफल गर्ने पनि लागौँ। हामी राजनीतिक पार्टीहरूले कोटा बाँडेर उनको इसारामा मात्रै चल्ने होइन, हाम्रो स्वविवेक प्रयोग भयो भने सही कुरा हाम्रो भूगोल, हाम्रो संस्कार, संस्कृति सबै कुराले जसको तस प्रजातन्त्र, लोकतन्त्र जुन नाम भने पनि जनताको हितमा हुनुपर्छ। र अब म ज्यादा भनिराख्नुभन्दा पनि अहिले भेला भएको एउटा विधायक अभ्यास छ, त्यो अभ्यासलाई तपाईँहरूले राम्रोसँग पालन गरी सकभर सहमति नभए पनि अलि छलफल गरी यसको निष्कर्ष निकाल्नुहुनेछ भन्ने मलाई लाग्दछ। र यही कुरा राख्दै म मेरो छोटो भनाइलाई टुङ्ग्याउँछु। जय नेपाल मगर सङ्घ।
मेझोर छोडले जेदौ सिमिङफाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।